वेदान्त भनेको त अन्तिम खुड्किला रहेछ, एउटा क्षमतावान जो भक्तिले पाकेर त्यो आत्मभक्तिमा गइसकेको मान्छेलाई मात्रै तीव्र वैराग्य भएपछि वेदान्तमा जाने हो।
संसारपट्टि चाहिँ बाट चित्त पूर्ण निवृत्ति भयो भने ऊ अर्थ लाग्यो, निवृत्तै हुनु पर्यो,
ए, निवृत्त हुनु पर्यो, वितरागी हुनु पर्यो पुरै, होइन?
आउनै भएन, संसारीपनभित्र पस्नै भएन।
आउने भएन, भएन। हो,
त्यो नभएसम्म कसरी वेदान्ती भयो?
सही हो।
हो, निश्चित हो। तर अब के त्यो कुरो बुझ्यो, गुरुहरूबाट यो शब्द बुझ्यो, हो रहेछ म ब्रह्मै हो। अब त्यो अब्रह्मताको भावना निवृत्ति गर्नु पर्यो नि। ब्रह्मता हो त भनियो, अब संसारी बनेर हिँड्ने बुद्धि बाँकी छ नि।
त्यत्रो हजुर रस भनौँ न त्यो लिनुभएको मान्छे फेरि हजुर यता भगवान्को उसमा बसेर माला जपेर एउटा कर्मकाण्डको रूपमा पनि त्यत्तिकै रूपमा दृढ हुन्छ। किनभने कति वेदान्तीहरू चाहिँ देखाउनुहुन्न होला उहाँहरूको आफ्नो भक्ति, तर हजुरले अलिकति यसलाई व्यक्त गरिदिनु, वेदान्तले भन्न खोजेको कुरा र फेरि यता भक्तिमा पनि हजुर कर्मकाण्ड गरे जस्तो पुराण भन्दै पनि हिँड्नुहुन्छ भनेपछि त्यो रस पाएर हजुरले यसलाई बाँडिरहनु भएको हो कि के हो?
के भने अब कसैले भने मेरो यो किन भएन गुरु भन्यो भने अब गुरुहरू के भन्नुहुन्छ भने शिष्ट भाषामा हेर, जन्मान्तरको चाहिँ दूषित कुनै वासनाले यस्तो हुन्छ। हो त पापै हो नि, त पापी होस्, तैँले पाप तेरो नाश भएको छैन त ठाडो त गुरु भन्नुहुन्न।
एकदम।
त्यो शिष्ट भाषामा चेलाहरूलाई लगाउनलाई भने हो त्यो पाप, त्यो पापै हो नि।
ए कस्तो पापी है।
मेरो पनि अब त्यागै आउन नसक्नु भनेको जन्मान्तरीय केही पाप बाँकीले नै त्यागै पुरै हुन नसक्या।
उहाँले पखाल्छु त पूर्ण शरणागति हो, म तेरो सबै पखाल्छु भनेर हाम्रो शास्त्रमा भनेको छ नि त फेरि।
त्यो भने अनुसारले म शरणागत हुन सकिनँ नि त। म शरणागत भइदिया भएदेखि त्यो कुरो मैले पाइसक्थेँ।
ए है।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू प्राय दिव्यपुरी टिभीको भिडियो खिच्न जाँदा साधु सन्तहरूसँग खोज्ने क्रममा, सत्सङ्ग गर्ने क्रममा विभिन्न मठ मन्दिर देवस्थल तपस्थलीहरूमा घुम्दै जाने क्रममा करिब 2 वर्ष अगाडि नै मलाई एकजना बुवासँग चाहिँ मेरो जम्का भेट भइरहन्थ्यो। किनभने उहाँ पनि यो गोकर्णेश्वर मन्दिरमा आफ्नो एउटा जप साधना गरेर बसिरहनुहुन्थ्यो। धेरै पहिलेदेखि मैले उहाँलाई याद गरिरहेको थिएँ, तर अस्तित्वको इच्छा उमाकुण्डको माताजीले भनेपछि म उहाँसँग जोडिएर उहाँसँग सत्सङ्ग गर्ने लालसाले यो गोकर्णेश्वर मन्दिरमा आज आइतबारको दिन हामी सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ बुवा।
हजुर,
हजुरको शुभ नाम बुवा?
हरि प्रसाद सापकोटा।
हरि प्रसाद सापकोटा।
हजुर, मेरो 2006 साल फागुन 21 गते, जन्मस्थान काभ्रे जिल्ला, नैगाउँ देवपुर गाविस, 5 नम्बर वडा, सर्वधाम।
कति सालमा जन्म हजुरको? 6 साल। जन्मस्थान चाहिँ? हजुर हजुर। ए, कस्तो थियो बाल्यकाल बुवा?
अब बाल्यकाल उस कालको अब 11-12 सालदेखिको बाल्यकालको कुरो भनेको कुरा अब कस्तो कस्तो सम्झँदाखेरि एक किसिमको अहिलेको दृष्टिले हेर्दा अन्धकार जस्तो लाग्छ।
है, अन्धकारै लाग्छ है बुवा? ए
कथा हो कथा कथा हो कथा
किन त्यस्तो अन्धकार लाग्यो त? किनभने आफू एउटा,
होइन। अब यस्तो भयो त्यति बेला अब अलि अब यस्तो सङ्गतहरू थिएन। अब त्यो बेलाको परिस्थिति अनुसारकोमा चाहिँ जस्तो सङ्गत हुन्थ्यो, जस्ता मान्छेसितको चाहिँ भेटघाट हुन्थ्यो, अब त्यही अनुसारको यस्तो खेतीपाती गर्ने, अब गाई चराउने, यस्तै यस्तै काममा हिँडिन्थ्यो।
अनि मातापिता के गर्नुहुन्थ्यो हजुरको?
मातापिताहरूको चाहिँ गृहस्थी नै हो, खेतीपाती नै हो।
गृहस्थी नै हो, खेतीपाती नै। यो साधना मार्गमा कोही हुनुहुन्थ्यो कि पहिला?
होइन, साधारण चाहिँ आफ्नो नित्य गायत्री जप, वेद पाठ चण्डी, भागवत यस्तोहरूको हाम्रो निरन्तर थियो परम्परा नै। मेरो हजुरबाको पनि त्यही हो, बाको पनि त्यही हो। अब अरू विशेष साधन भनेर खोजी गरेको चाहिँ पाएको थिइनँ त्यो बेला मैले।
अनि कुन मोडमा आएर, कुन बेलामा आएर, कुन एउटा अस्तित्वले, परमात्माले कुन बेलामा चाहिँ हजुर यो यसरी साधनामा तल्लीन भइरहनु भएको छ त बुवा? मैले त धेरै भयो हजुरलाई यहाँ देखेको।
अब यो चाहिँ के भनेदेखि मैले लगभग 2034 सालदेखि अलिकति यो सत्सङ्गको मार्गहरू चाहिँ मैले समाएको थिएँ। ठाउँ ठाउँमा चाहिँ यसो महात्माहरू कोही सङ्गति यस्तो धार्मिक चर्चा गर्ने सत्सङ्ग साथीहरू यस्ता यस्तासित चाहिँ त्यो बेलादेखि भेट भएको हो। त्यो बेलादेखि जो जस्तो अध्ययन जो जस्तो चाहिँ त्यति बेला अनुकूल हुन्छ त्यो रूपले चाहिँ गर्दै गर्दै आइयो।
34 साल भनेपछि त धेरै पहिले बुवा, किनभने धेरै पहिलेको कुरा होइन। अब कसरी हजुरको हुन त अब एउटा बीज त थियो, तर पनि त्यो साधना मार्गमा कोही साधु सन्त महात्मा गुरुहरूबाट हो कि के प्रेरणाले चाहिँ बुवा यो मार्गमा यसरी होमिनु भयो?
अब त्यो चाहिँ यस्तो थियो, मेरो बालककालदेखि नै भगवानमा आस्था गर्ने र कुनै किसिमको दुःखमा भगवान नै पुकार्ने, अब यस्तो यस्तो चाहिँ मेरो पहिलेदेखि नै हो। र मेरो बाको पनि चाहिँ धर्म कर्म लाग्नुपर्छ, गर्नुपर्छ भन्ने कुरोको चाहिँ प्रेरणाहरू मिल्थ्यो। त्यही रूप हुँदै हुँदै जाँदाखेरि 2034 सालबाट चाहिँ यो हाम्रो वेदान्त सम्बन्धी चर्चा गर्ने साथीहरू, गीता अध्ययनको मौका, यस्ता यस्ता कुरा चाहिँ मलाई अलि विशेष गरेर चाहिँ 34 सालबाट पुग्यो।
हजुर, 34 सालमा वेदान्तको भनेपछि हजुरले को को गुरुहरूको सान्निध्यता पाउनुभयो त त्यति बेला?
त्यति बेलाका गुरु भनेका चाहिँ अब उहाँहरू बितिसक्नुभयो, गाउँका हुनुहुन्थ्यो।
ए हजुर
गाउँबाट चाहिँ मैले यो पाएको। र यसमा को हुनुहुन्थ्यो त भन्दाखेरि जुन डाक्टर क्षितिज चन्द्र चक्रवर्ती भनेर अद्वैत संस्थाका चाहिँ मुख्य संस्थापक हुनुहुन्थ्यो नि, हो उहाँका चाहिँ चेलाहरूसँग चाहिँ पहिलो सङ्गत हो मेरो।
हजुर, हो हो हजुर। ए त्यति बेला हजुरलाई त्यो वेदान्तको के कुराले चाहिँ छोयो त बुवा?
अब त्यो चाहिँ के थियो भनेदेखि त्योभन्दा अगाडि चाहिँ भगवानको आराधना गरेर पहिला ऋषिमुनिहरूले मात्रै प्राप्त गर्न सक्छन्, वशिष्ठले, वामदेव जस्ता, सुखदेवहरू जस्ताले मात्रै प्राप्त गर्ने कुराहरू हो भन्ने कुराको मात्रै चाहिँ कुरो आउँथ्यो मनमा, हामीहरूसँग सम्भव छैन भन्ने कुरा। अब त्यति बेलाबाट चाहिँ के हो त भन्दा मैले गीताको 6 अध्याय गीता अध्ययन गर्न मैले सुरु गरेँ। यो तत्त्व विवेचनी गीता जुन गीता प्रेस गोरखबाट निक्लेको त्यो गीता अध्ययन गरेँ।
हो हजुर।
त्यो अध्ययन गर्दै गर्दै जाँदाखेरि मलाई त्यहाँ विशेष प्रेरणा के पाइयो त भन्दाखेरि त्यहाँ अर्जुनले सोधेका छन्, मानिसहरू साधन गर्दा गर्दै के त्यत्तिकै साधनको पूर्ण नभइकन नै उनीहरूको शरीर छुट्यो भने के आकाशमा बादल उठेर त्यो बादल चाहिँ फेरि त्यो बिलाए जस्तो मात्रै हुन्छन् कि त्यसको केही छ भनेर अर्जुनले प्रश्न गर्नुभएको छ। अर्जुनले प्रश्न गरेको ठाउँमा चाहिँ त्यो 6 अध्यायमा अनि भगवान् कृष्णले त्यसको उत्तरमा भन्नुभयो, अनेक जन्म संसिद्धि तत्त्व यान्ति पराम गतिम। अनेक जन्ममा गरेका सिद्धिहरूले चाहिँ यो परम गति प्राप्त गर्न सकिन्छ। जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरमा गर्दै आएका शुभ पुण्य नै फलित भएपछि नै यो कुरा ज्ञान प्राप्त गर्न सकिन्छ र त्यसबाट चाहिँ आफ्नो उद्धार हुन्छ। र अनि त्यहाँ के भन्नुभयो त भन्दा शनै शनै रूपरमेत बुद्ध्या धृतिगृहीतया, शनै शनै अब अर्जुनको चाहिँ संशयलाई चाहिँ भगवान्ले दिन जवाफ दिएको कुरोमा अब त्यो मलाई पनि अलिकति छोयो।
छ है।
उहाँ के भन्दा बिस्तार बिस्तार गर्दै गर्दै गएको साधनले चाहिँ के हुन्छ त भन्दा बुद्धिमा चाहिँ त्यो धार्मिक भावनाहरू चढ्दछन् अनि पुण्यको उदय हुन्छ अनि क्रमशः चाहिँ ती चाहिँ आफ्नो उद्धारका बाटाहरू चाहिँ त्यहाँ धमाधम चाहिँ प्रकाशित हुँदै जान्छन् र त्यस्ता क्रमले गर्दाखेरि खेर जाँदैन भनेको प्रश्नलाई चाहिँ मेरो एक दुईवटा अलिअलि यस्तो सत्सङ्गमा लागेका गुरुहरू यताउति भनेको चाहिँ अब तीहरू चाहिँ यसो साथी जस्ताहरूको सङ्गत भयो।
हजुर। ए हजुर
उनीहरूकै साथी साथीको प्रेरणाले म क्षितिचन्द्र चक्रवर्ती कहाँ चाहिँ पुगेको छु।
हजुर। ए एक दिन मात्रै?
एक दिन मात्रै उहाँको वचन सुन्न पाएको भनेको एक दिन हो।
ए
उहाँ वरिपरि कलम लिएर बसेका हुन्थे। उहाँले यत्तिकै आँखा चिम्लेर उहाँलाई अरूले प्रश्न गर्दा यत्तिकै जवाब दिएको त्यो थाहा पाएँ मैले। त्यो एक दिनको कुरा हो। यो चाहिँ कहिलेको त भन्दाखेरि यो 37 सालको कुरा।
37 साल।
अनि त्यस्तो भयो। त्यो चाहिँ उहाँको सङ्गत त्यति मात्रै। अनि त्यसपछि गएर मैले अलिअलि यताउति सङ्गत यस्तै यस्तै हुँदै हुँदै जाँदाखेरि अब अर्को सङ्गत भनेको जयदेव पौडेल भनेर दरबारमा पनि गएर चाहिँ वेदान्त भन्नुहुन्छ अरे, हनुमान ढोकामा पनि भन्नुहुन्छ अरे, यस्तो हुनुहुन्छ अरे गुरु भनेर सुनेको भएर त्यो म 41 सालको कुरा हो।
हो।
त्यो बेलामा म त्यहाँ गएँ।
हजुर हजुर।
जाँदाखेरि गुरु आउँदै हुनुहुन्छ भने भएर एक घन्टा कति बसेपछि गुरु आउनुभयो र उहाँको आज र भोलि 2 दिन प्रवचन सुनेर म हिँडेँ। अनि त्यसपछि म व्यवहारिकतिर कता कता गएँ, कसो गएँ, म फेरि त्यहाँ दोहोरिन पाइनँ। उहाँको त्यो 2 दिन सुनेँ, गुरुहरू प्रेरणा दिनेमा गुरुमा उहाँ हुनुभयो।
हजुर।
अनि त्यसपछि गएर चाहिँ अब हामीले सङ्गत गरेको भन्ने श्याम गुरु भन्थ्यौँ हामी, श्याम प्रसाद पौडेल भनेको हुनुहुन्थ्यो उहाँ
हजुर।
गट्ठाघरमा अहिले शरीर छुटेको उहाँको एक वर्ष भयो, एक वर्ष यस्तै होला, एक वर्ष नाग, माघमा एक वर्ष नाग।
हजुर। हजुर।
अब उहाँको चाहिँ मैले अलि निकै लगभग 44 साल एकचोटि उहाँ हुनुहुन्छ अरे भनेर चाहिँ 37 सालमा मेरो मामा घरमा भेटेको थिएँ गुरुलाई। उहाँसित के यसो दोहोरो अलिअलि कुरो मात्रै यसो प्रश्न गरी टोपलिया जस्तै थियो, त्यति उहाँले उत्तर दिए पनि बुझ्न सक्ने थिइनँ म। अनि त्यसपछि गएर मैले 44 सालबाट चाहिँ मैले निरन्तर चाहिँ लगभग 50-52 साल जस्तै सङ्गत गरेँ उहाँको, 50 सालसम्म, 42देखि 50सम्म, 42 43 यस्तैदेखि हो।
50 वर्ष, 50 सालसम्म 50 ए हजुर
अनि त्यो गरेँ। उहाँको प्रेरणा चाहिँ मलाई विशेष भयो।
भयो। हजुर
अनि हुँदै हुँदै जाँदाखेरि अनि मैले उहाँसित सङ्गत गर्दा गर्दै अनि जुन रामानन्द गिरी भनेर हजुर सङ्गत भयो,
हो हो। होइन, मैले सुनेको, मैले उहाँ महेश आश्रमको संस्थापक।
महेश गुरुकुलको चाहिँ संस्थापकै हो।
हजुर
अब उहाँ चाहिँ पहिला पहिला चाहिँ व्यक्ति मात्रै, उहाँ त्यस्तो वेदान्ती हुनुहुन्छ अरे, ज्ञानी हुनुहुन्छ अरे, विद्वान रे भन्थे। यस्तो चाहिँ अलिअलि त्यो बाँसुकीमा श्यामचेतन बाबा हुनुहुन्थ्यो।
हजुर।
श्यामचेतन बाबा कहाँ चाहिँ जाँदाखेरि दर्शन मात्रै पाएको। उहाँले 48 सालमा चाहिँ को चैत्रमा चाहिँ उहाँ प्रकाश सन्यास आश्रम कालीमाटी डोल, त्यहाँ चाहिँ उहाँले प्रवचन गर्नुहुन्छ भनेर सुनेर मैले त्यहाँ गएँ। जाँदाखेरि चैत्र महिनादेखि चाहिँ अनि त्यो 48 चैत्र महिनाको देखि चाहिँ मैले त्यहाँ सुन्दै गएँ।
हजुर।
गएर चाहिँ अनि उहाँको सुन्दै सुन्दै गएर चाहिँ मैले अनि चाहिँ चतुर्मासा नै भरि सुनेँ।
ए
चतुर्मास त्यो बेला मलाई के भयो भनेदेखि यस्तो सुन्थेँ ओर्थेँ, मलाई किन भित्रबाट अलि सही कुराको चाहिँ ढङ्गले मलाई भित्र अलिक पसेन, के गर्ने होला भनेपछि अनि मैले एउटा प्रतिज्ञा गरेँ, चतुर्मासा लाग्छ अब, चतुर्मासा एकादशी जुन आषाढ शुक्ल एकादशी जुन हरिशयनी एकादशीबाट गुरुले त्यहाँ प्रवचन गर्नुहुन्छ स्वामीजीले भन्ने कुरा सुनि। अनि उहाँको त अगाडिदेखि सुन्दै थिएँ। अब उहाँको चाहिँ बिहान र बेलुकै हुने भएपछि म बिहान बेलुकै छोड्दिनँ, म के पनि गर्दिनँ अर्को भनेर म त्यहाँ लागेर लगभग कार्तिक महिना पुरा चतुर्मास सकिन्जेलसम्म चाहिँ उहाँको निरन्तर को चाहिँ मैले उहाँकै गरेँ। अनि उहाँले भनेका कुरा नोट गर्ने, नबुझ्यो भने सोध्ने, यस्तै गर्दै गर्दै गर्थेँ। त्यो गर्दै गएर त्यो वर्ष चाहिँ उहाँसित लगभग झन्डै पछि पुससम्म हामीले उहाँसित सिकियो। केही ब्रह्मसूत्र पनि उहाँले अलिअलि दिग्दर्शन गराउनु भयो हामीलाई, ब्रह्मसूत्रको किताब ल्याइदिनु हो। अनि पढ्यौँ हामीले उहाँसँग यथाशक्ति जति सकियो त्यो गरियो पुरा। अनि त्यहाँबाट चाहिँ मलाई आवश्यक कुरा पाउने जति कुरा चाहिँ उहाँबाटै हो।
अनि त्यसपछि गएर फेरि मलाई अब अर्को चतुर्मासा पनि छोडिदिनु भने अर्को चतुर्मासा फेरि आउनुभयो उहाँ चाहिँ देवघाटबाट चतुर्मासा गर्न भनेर उहाँले लाग्दाखेरि अर्को चतुर्मासा पनि त्यसै गरी बिहान र बेलुकाको निरन्तर त्यो गरेँ।
अनि
र त्यसैबाट अहिलेसम्म जे सामल भेट्यो नि, कोही जन्मान्तरमा कहिले कहिले आर्जन गरेको खानेकुरो अहिले खाँदैछु भने जस्तो जे जति अहिले मलाई थाहा भयो, जे जति सिकेँ, जे जति प्रेरणा भयो सबै चाहिँ उहाँबाटै।
हजुर अरू साधु सन्त जस्तो शिवपुरी बाबा, खप्तड बाबा,
अरू होइन गरियो गरियो। शिवपुरी बाबाको चाहिँ मैले सङ्गत गर्नु पाइनँ।
ए दर्शन पनि?
पाइनँ।
हजुर।
खप्तड बाबाको चाहिँ रामानन्द स्वामीको सुन्दा सुन्दै को बेलामा उहाँको पनि उहाँ नि सङ्गत भयो, श्यामचन्द्र बाबाको पनि सङ्गत भयो,
ए ए सत्सङ्ग पनि हुन्थ्यो हजुरको श्यामचेतन बाबासँग?
हुन्थ्यो थोरै थोरै हुन्थ्यो, धेर उहाँ जप ध्यानमा मग्न हुनुहुन्थ्यो।
हजुर। ए हजुर हजुर हो।
अनि उहाँले चाहिँ भन्न थाल्नु भने आँखा चिम्लेर भन्न थालिसकेपछि को आए को गए थाहा नै नपर्ने गरी बोले बोली गरिदिनुहुन्थ्यो श्यामचन्द्र बाबाले। यस्तो यस्तो बेला पनि फेला पारी होइन।
पार्नुभयो,
अब प्रेरणाका स्रोत भनेको चाहिँ अब खत्तड बाबा को पनि मैले मौका मौका उहाँको चाहिँ सङ्गत पनि गरेँ
साक्षात्कार गर्नुभयो
उहाँको, किनभनेदेखि अब उहाँले चाहिँ यो एकजना क्याप्टेन थिए, ती क्याप्टेनले चाहिँ प्रधान ती अब तिनले चाहिँ त्यो उनका घरमा राखेको बेलामा उहीँ गएर सुन्थ्यौँ।
प्रधानज्यू।
अब कुनै दिनमा चाहिँ एक दिनको कुरा हो, ए आज यो धर्म विज्ञान कसले भन्छ भन्नुभयो बाबाले। यसो विचार गरेँ, ठिक छ बाबाले म भन्छु, बाबाले अर्थ लगाइदिनुहुन्छ भनेर। अनि मैले एकछिन म भन्छु बाबा भनी ल भन भन्नुभयो। अनि मैले भन्दै बाबाले अर्थ गर्दै गर्नुभएको थियो। एक दिन चाहिँ हाम्रो त्यहाँ पनि संवाद भएको थियो, त्यो भएको थियो।
ए कस्तो राम्रो।
अनि बदरीनाथ भट्टराई अर्को हुनुहुन्थ्यो, बदरीनाथ भट्टराई विद्वान, उहाँका पनि म गएँ।
हजुरले ए बद्रीनाथबाट हो? हजुर।
उहाँ नै केही दिन समयहरू चाहिँ उहाँका पनि मैले बिताएँ र उहाँले पनि धेरै प्रेरणा दिनुभयो। अब यस्तै गर्दै जाँदा अनि गोपालनिधि तिवारी जुन रामानन्द स्वामीलाई त्यो वेदान्तको चाहिँ अन्तिम थेसिसम्म पनि उहाँकै सही छ अरे भन्थे, उहाँ गुरु हुनुहुन्थ्यो गोपालनिधि तिवारी, उहाँको पनि सङ्गत भयो मेरो।
ए गोपाल।
अब उहाँलाई चाहिँ घरबाट बाहिर ढोकाबाट यसरी पस्न भनेर लाग्ने बित्तिकै ओ आउनुभयो आउनुभयो, ल आज के चर्चा गरौँ हो भन्नुहुन्थ्यो। उहाँ वृद्ध भएर चाहिँ शरीर रोगी भएर चाहिँ ओछ्यान सुतेकै बेला पनि त्यस्तो प्रेरणा गर्ने हुनुहुन्थ्यो, उहाँको पनि भयो सङ्गत। यस्तै यस्तै अब अरू अनि बिचबिचमा पाउनेहरू त धेरै गरियो।
अनि जस्तो भारतीय सन्तहरू चाहिँ?
भारतीय सन्तहरूको चाहिँ सङ्गतमा म यो हो एउटा त्रिवेणीपुरी महाराज, यो प्रकाश आश्रममा को चाहिँ संस्थापक हो, उहाँको सङ्गत भयो।
हजुर हो हो। ए उहाँको सङ्गत भयो। ए हजुर हजुर।
उहाँको प्रवचन सुने, मलाई अलिकति निन्द्रा लाग्थ्यो। अनि निन्द्रा लाग्ने बेला के हुने भने त्यो बेलामा मेरो यो आसन यस्तो थिर थिएन, अनि यसरी खुट्टो उठाएर बस्ने, निद आएपछि भ्याक्लक्कै लड्ने। एक दिन त लडेँ, या सोया भन्नुभयो बाबाले, त्यो सम्झिरहेको थिएँ मैले। अनि एक दिन चाहिँ मलाई उहाँले अर्को दिन गएका दिन चाहिँ ल यो मुखा हाल, यो मुखा हालेर बस्नु तिमीलाई निन्द्रा लाग्दैन भनेर चाहिँ लड्डु दिनुभएको छ। अब त्यो भारतीय सङ्गतमा चाहिँ अरू अरू यता कता धेरै सङ्गत भए, तर अलिकति प्रवचनिकै रूपमा सुन्नमा चाहिँ त्रिवेणीपुरी महाराज।
हजुर। अनि बुवाको चाहिँ दीक्षा गुरु चाहिँ?
मेरो दीक्षा गुरु भनेको चाहिँ मेरो आफ्नै ऊ नै, मैले दीक्षा लिँदाखेरि चाहिँ ऊ बेला दीक्षा लिनुपर्छ भन्ने सुनियो।
हजुर।
मेरो हजुरबाले भन्नुभएको थियो दीक्षा नलियो भने उसले दिएको चाहिँ पानी पनि मदिरा बराबर हुन्छ भनेर मेरो हजुरबाले भनेको कुरा यो 18-19 सालतिरको कुरो सुनेको थियो। त्यो कुरो मनमा छाप लागिरहेको थियो। मैले 30-31 सालसम्म पनि मेरो त्यो अनुकूल भएन। अनि मेरो भिनाजु नै पुरेत हुनुहुन्थ्यो अनि पण्डित पनि हुनुहुन्थ्यो। लौ न यो दीक्षा त चाहिने रहेछ, ल दीक्षा दिनु पऱ्यो भनेपछि अनि उहाँले नै खोजेर मन्त्र खोजेर ल्याएर दिनुभएको। मेरो दीक्षा गुरु भनेको चाहिँ मेरो भिनाजु नै
कुनै मार्ग सम्प्रदाय?
सम्प्रदाय होइन, त्यो हाम्रो
हजुर सनातन।
सनातनी त्यो हामी दीक्षा दिनेहरूको चाहिँ क्रम चाहिँ जस्तो अहिले हाम्रो दीर्घराज गुरु हुनुहुन्छ, हो दीर्घराज गुरु कुनै मार्ग भन्नुहुन्न उहाँले।
ए हो हो।
उहाँले के हुन्छ त भन्दाखेरि इष्टदेव चाहिँ एउटा छानेर चाहिँ ल यो गर, यसरी गर, यसरी चाहिँ गुरुबाट सुन भनेर प्रेरणा दिनुहुन्छ।
सम्प्रदायको छैन हामीहरू।
उहाँले त म पनि जाँदाखेरि चाहिँ आमाबाटै दीक्षा लिनु अनि छोरी मान्छेले चाहिँ सासूबाट लिनु, जुन बुहारी सासूबाट लिनु भन्ने कुरा गर्नुभएको थियो उहाँले।
उहाँले त्यही भन्नुभयो। हो, गुरुले त्यो भनेर उहाँले त अब दीक्षा लिएर त्यहाँ उहाँलाई भन्न जानेहरूलाई दीक्षा लेखिदिएर दिने, ल यसको पुरस्कार गर भन्ने, यति हजार त्यो जप्नुपर्छ।
ए दीर्घराज गुरुले? ए
पहिला पुरस्कार गराउने, पुरस्करण गराएर मात्रै त्यो दीक्षा अनि त्यो दिने आमालाई चाहिँ हामीले सुनाइदिनु पर्ने, आमाले चाहिँ छोरालाई सुनाउनु पर्ने।
ए सुन, त्यही भन्नुभयो मलाई।
यो मैले नि गरेँ, मैले एक दुईजनाको पुरस्करण गरिदिएँ गुरुकै प्रेरणाले त्यहाँ गरेका ठाउँमा पुरस्करण गरिदिएँ।
ए गर्नुभयो हजुर? ए गरिदिनु भयो।
अनि उनीहरूको जुन थिए सुन्ने दीक्षा सुन्ने मान्छे, उनले उनको आमालाई चाहिँ मैले भनिदिने अनि आमाले उनलाई भन्ने, यो क्रमले पनि गरियो।
जसरी बुवा मलाई अलिकति त्यही बेलाको प्रसङ्ग, किनभने अहिले युवाहरूलाई पनि धेरै जुन रूपमा गाह्रो छ नि, अब हजुरले त्यो बेलामा त्यस्ता त्यस्ता दिग्गज दिग्गज व्यक्तिहरूको सानिध्यता सत्सङ्ग पाउनु भएछ होइन। अब हाम्रो यो जुन अद्वैत वेदान्त भनेको छ जुन अन्तिम हो, हाम्रो श्रीमद् भागवत महापुराणले पनि अन्तिममा भनेको त अद्वैत वेदान्तकै कुरा गरिरहेछ भनेपछि हजुरले त्यो चिज रसपान गर्न पाउँदाखेरि यता हजुरको व्यवहार, हजुर गृहस्थी, हजुरका पनि छोराछोरी थिए होला, कसरी चाहिँ यसलाई हजुरले समायोजन गर्नुभयो त बुवा?
अब त्यो चाहिँ यस्तो हुँदो रहेछ, त्यसलाई चाहिँ के भने पूर्णै समर्पित भएर त्यागी चाहिँ बन्न सकिएन है।
हो।
धर्म बचाएर आफ्नो अध्ययन र आफ्नो चिन्तन चाहिँ नबिगारिकन अब आफ्नो घर व्यवहार पनि चलाउनै पर्ने रूपले मात्रै चलाएँ मैले, त्यसरी गरेँ।
ए
र अब के हुँदो रहेछ यसले भन्दाखेरि अलिकति हो, किन भन्दाखेरि त्यो पूर्ण रूपमा हुन चाहिँ अलिकति त्यागै आउनुपर्छ, चटक्कै चाहिँ काहीँ मेरो बिग्रन्छ कि भन्ने भावना निख्रेरै हुनुपर्छ।
पर्छ।
त्यो निख्रन म सकेको छैन भन्नु, त्यो कुरोलाई मैले भन्न मिल्दैन। अब एउटै कुरो मेरो प्रेरणा के छ त भन्दा मैले हरेक ठाउँमा हाम्रो साधनमा विघ्न भयो भने, ग्रह बिग्रिएर विघ्न भयो भने, यताउति भयो भने गायत्री जप्नु, तिलको हवन गर्नु भन्ने चाहिँ वेदमा रहेछ। अनि त्यो गुरुहरूको पहिला हाम्रो दीर्घ गुरुकै मुखबाट सुने मैले, एकजना मान्छेले प्रश्न गर्दाखेरि सुनिराखेको थिएँ।
ए
पछि मैले अध्ययन गर्दै जाँदा मैले 18 महाभारत चाहिँ 18 पर्व चाहिँ मैले एक आवृत्ति चाहिँ गर्ने इच्छा गरेर मैले गरिराखेको थिएँ। त्यसमा अन्तिम अश्वमेध पर्वमा यो रहेछ। अब अनि त्यो कुरोले पनि र अर्को कुरो हरेक ठाउँमा चाहिँ गायत्री पुरस्करणले नै हामीलाई चाहिँ सन्यासी बनाउन सक्छ अथवा त्यागी बनाउन सक्छ भन्ने कुरा पाएको हुनाले अब मैले चाहिँ अहिले के गरिरहेको छु त भन्दा म गायत्रीमै विशेष गायत्री जप्नेमा लागिरहेको छु अहिले पनि।
अब यो त मैले देखिहालेँ हजुरसँग, त्यही 2 वर्ष अगाडि नै मैले यहाँ हजुर जब गरिरहनु भएको देखेर यो तानिएको थिएँ। तर मलाई एउटा प्रश्न जिज्ञासा आइहाल्यो, हजुरले जुन कुरा गर्नुभयो नि भक्तपुरमा गट्ठाघरमा हुने पौडेल बुवा हाम्रो श्याम गुरु, उहाँको पनि भगवान्को कृपाले उहाँसँग पनि हामीले भेट भयो र दिव्यपुरीमा उहाँसँग हामीले सत्सङ्ग पनि लिएका छौँ।
श्याम गुरु भेट भयो? ए
अन्तिम अवस्थामा उहाँको जुन त्यो पाइप लगाएको अवस्थामा हामीले सत्सङ्ग लिएर दिव्यपुरी टिभीका दर्शकहरूलाई पनि यो भगवान्को आशीर्वादको स्वरूप हामीले प्रसङ्ग त्यो हामी गएका थियौँ।
ए त्यो पिसाबको थैलो झुन्डाएको बेलामा
हामी मेरो पिताजी र म दुईजनै गएका थियौँ। मेरा पिताजीले चाहिँ लिनुभएको थियो उहाँसँग, तर उहाँसँग साक्षात्कार गर्ने मौका पाइयो। अनि अब जस्तो हजुर त्यत्रो अद्वैत वेदान्तको एक किसिमको उहाँ पौडेल गुरु, यता हाम्रो क्षितिज चन्द्र चक्रवर्ती, वेदान्तको त्यत्रो हजुर रस भनौँ न त्यो लिनुभएको मान्छे फेरि हजुर यता भगवान्को उसमा बसेर माला जपेर एउटा कर्मकाण्डको रूपमा पनि त्यत्तिकै रूपमा दृढ हुनुहुन्छ। किनभने कति वेदान्तीहरू चाहिँ देखाउनुहुन्न होला उहाँहरूको आफ्नो भक्ति, तर हजुरले अलिकति यसलाई व्यक्त गरिदिनु, वेदान्तले भन्न खोजेको कुरा र फेरि यता भक्तिमा पनि हजुर कर्मकाण्ड गरे जस्तो पुराण भन्दै पनि हिँड्नुहुन्छ भनेपछि त्यो रस पाएर हजुरले यसलाई बाँडिरहनु भएको हो कि के हो? हजुरले अलिकति यो वेदान्त र यता भक्तिको पक्षलाई अलिकति बुझाइदिनुहोस् न बुवा।
अब भक्ति पक्ष र ऊ पक्षलाई चाहिँ के छ भन्नुहुन्छ भने के अरे त्यो एउटा थियो, त्यो अहिले उ भएछ। जे होस्, कुरो के छ भन्नुहुन्छ भने कुनै बिरुवा रोप्नु पर्यो, बिरुवा रोप्नु पर्यो भने मल र जल दुईटा मिलेको माटो चाहिन्छ क्या हो।
चाहियो चाहियो
त्यस्तै यहाँ मल जल भनेकै तपाईँको भक्ति हो। भक्तिले नै हाम्रो भित्री हृदय पग्लन्छ।
एकदम।
सफा हुन्छ अनि जन्मान्तरीय वासनाहरू पनि चाहिँ मेटिन्छन्। अब भन्नुपर्दाखेरि ठाडो भाषा भन्नु त पाप नाशै हो। अब भन्दाखेरि के भने अब कसैले भने मेरो यो किन भएन गुरु भन्यो भने अब गुरुहरू के भन्नुहुन्छ भने शिष्ट भाषामा हेर जन्मान्तरको चाहिँ दूषित कुनै वासनाले यस्तो हुन्छ हो त पापै हो नि। त पापी होस्, तैँले पाप तेरो नाश भएको छैन त ठाडो त गुरु भन्नुहुन्न।
एकदम।
त्यो शिष्ट भाषामा चेलाहरूलाई लगाउनलाई भनिया हो त्यो पाप, त्यो पापै हो नि।
ए कस्तो पापी है।
मेरो पनि अब त्यागै आउन नसक्नु भनेको जन्मान्तरीय केही पाप बाँकीले नै त्यागै पुरै हुन नसकेका छ होइन। र यी सबै कुरालाई चाहिँ अब जपको कुरो भयो। जपको कुरोलाई चाहिँ गायत्री जप पहिलो नम्बर मैले कुनै बेला कहीँ चर्चामा भनेको थिएँ, वेदान्त सुन्यो मान्छेले त्यहाँको यस्तो यस्तो हुन्छ, यसरी हो ब्रह्मज्ञान भनेको यो हो, यसरी जीव र ब्रह्मका एकता हो, तत्त्वम असि अहम ब्रह्मास्मि प्रज्ञानम ब्रह्म, प्रज्ञानम ब्रह्म, ऊ के अरे अर्को अयम आत्मा ब्रह्म, अयम आत्मा ब्रह्म, जो चारवटा महावाक्य छन् होइन।
अहम ब्रह्मास्मि।
अब यी कुरा अनुसार चाहिँ आफू ब्रह्म हो, निश्चित हो। तर अब के त्यो कुरो बुझ्यो, गुरुहरूबाट यो शब्द बुझ्यो, हो रहेछ म ब्रह्मै हो। अब त्यो अब्रह्मताको भावना निवृत्ति गर्नु पर्यो नि। ब्रह्मता हो त भनियो, अब संसारी बनेर हिँड्ने बुद्धि बाँकी छ नि, हो त्यो बाँकी बुद्धिलाई चाहिँ हो त्यहाँ लानलाई चाहिँ हाम्रो जप, उपासना, भक्ति
छ
ब्रह्म त हो,
निरन्तरै चाहिन्छ।
चाहिन्छ।
त्यो नभइकन चाहिँ हामी अन्तःकरण शुद्ध हुँदैन, शुद्ध नभई त्यही थापित हुँदैन नि। शुद्ध भएर चाहिँ त्यो अहम ब्रह्मास्मि थापिन हुनलाई, म ब्रह्म हुँ भन्ने पक्का हुनलाई त म ब्रह्म हुँ भन्ने भावनामा चाहिँ आउने चाहिँ जति पनि विरोधी तत्त्व छ नि, त्यो विरोधी तत्त्व निवृत्ति हुनु पर्यो नि। विरोधी तत्त्व निवृत्ति नभइकन पूर्णतामा पुग्दैन नि। त्यसो भएको हुनाले नै म के गर्छु त भन्दा म गायत्री गर्छु। मैले पढेको ठाउँमा दुईवटा कुरा पाएको छु, उपनिषद, वेद, पुराण, जुन ठाउँ हेर्दाखेरि पनि शतरुद्रीय एउटा, यो उपासनाको उपल्लो कोटि, अनि अर्को कुरा गायत्री छ। यी दुईवटा कुरा मैले भेटाएको हुनाले म आएर यहाँ ढोकामा आएर सक्छु भनेदेखि चाहिँ म धेरै जस्तो नियमै छ, म 11 आवृत्ति रुद्री, जस्तो हामीले गुरुहरू कोही बोलाएर घरमा लानु पऱ्यो भने 11 आवृत्तिको विधि छ एक रुद्रीको होइन। म त्यो 11 आवृत्ति रुद्री पढ्छु। अब त्यो यो हो कि यो अहङ्कारले म यस्तो गर्नेवाला यो भन्दै छैन। मलाई के छ भनेदेखि मेरो त्यो भित्रको मलाई पूर्ण रूपमा चाहिँ मेरो ठाउँमा पुग्न नपाएको संशय चाहिँ मेटिनु पर्यो नि।
ए हो ए
त्यसले गर्दा पश्चाताप छ मलाई, त्यो पश्चाताप छ। त्यो पश्चाताप भएपछि मैले के गर्छु त भन्दाखेरि म रुद्री अनिवार्य, अब भगवान्को उपासना मध्येको चाहिँ रुद्राभिषेक चाहिँ सबभन्दा माथिल्लो रहेछ, अनि अब जपमा गायत्री, अब यो चाहिँ म गरिरहन्छु अब भनेर चाहिँ अनि मैले त्यो मेरो आफ्नो शुद्धिकै लागि नै त्यो वेदान्त भइसकेको मान्छेले म ब्रह्म भइसकेको मान्छेमा किन भन्ने कुरोलाई हजुरले भनेकोमा त्यो म वेदान्त हुँ भन्ने कुरोलाई युधिष्ठिरले सत्य कहिल्यै पनि असत्य नबोल्ने नबनेसम्म चाहिँ पाठ बुझाउँदैन भने जस्तो त्यसरी बुझ्नुपर्छ।
भनेपछि यसमा
वेदान्त बुझ्दाखेरि म वेदान्ती भएँ, म ब्रह्म रहेछु, अब गएर होटलमा नि खाने, यताउति गर्ने पनि यताउता हाम्रा सखाहरू पाएको छु मैले। अब जो
ब्रह्मलाई त दोष नलाग्ने भयो नि त। ब्रह्म
ब्रह्मलाई दोष लाग्दैन, ब्रह्मले खाँदैन भनेर ब्रह्मलाई दोष पनि लाग्दैन, केहीले छुँदैन छुँदैन भनेर खाने पनि व्यवहारमा पनि त्यस्तै खालको गर्ने पनि हाम्रा कुनै कुनै शाखामा पाउँछौँ हामी।
नमर्ने पनि आफू त त्यस्तो भइसक्यो।
अब त्यो तर त्यस्तो चाहिँले मेरो वेदान्त हुँदैन।
भनेपछि आद्य गुरु शङ्कराचार्यले भन्नु खोज्नु भएको वेदान्त त्यो होइन।
वेदान्त भनेको त उसले वेदान्त बुझेको अर्थ लाग्यो भने त के लाग्नुपर्छ? अर्थ लाग्यो भने अब संसारपट्टि चाहिँ बाट चित्त पूर्ण निवृत्ति भयो भने ऊ अर्थ लाग्यो,
ए निवृत्त हुनु पर्यो, वितरागी हुनु पर्यो पुरै, होइन?
निवृत्तै हुनु पर्यो। आउनै भएन, संसारीपनभित्र पस्नै भएन।
आउने भएन, भएन। हो,
त्यो नभएसम्म कसरी वेदान्ती भयो?
सही हो,
अर्थ लाग्यो भने त्यो
राम्ररी बुझाइदिनु भयो। किनभने हाम्रै वेदमा रीतै ज्ञान न मुक्ति भनेर जुन ज्ञान नभइकन मुक्ति हुँदैन भनेको छ, भनेपछि भक्ति र ज्ञान त सँगसँगै भएन, एउटै पाटो।
हुँदैन भनेको छ। हुनु भयो, उही त हो नि। त्यो त के भने त्यसलाई रसिलो बनाउने भक्ति, रसिलो नबनाएसम्म चाहिँ त त्यो ज्ञानरूपी बिरुवा फस्टाउन त सक्दैन त, सकेन।
भक्ति भक्ति सकेन, हो
त्यो यो दृष्टिले यसरी, अर्को दृष्टिले तपाईँको अब वेदान्तमा लागिसकेपछि अरू पनि कर्मकाण्ड र अरू किन भन्ने शब्दको दृष्टिमा चाहिँ के हो त भन्दाखेरि म त्यही कुरो भन्छु, अघि नै हजुरलाई भने युधिष्ठिरकै कुरो, त्यो नभएसम्म मलाई वेदान्त अर्थ लागेकै छैन।
भनिसक्नु हो, छैन भन्यो। ए
वेदान्तको अर्थ के? मैले भन्दाखेरि चाहिँ प्रज्ञानम ब्रह्म भनेको ज्ञान नै ब्रह्म हो, तत्त्वम असि भनेको तत् र त्वम भनेको ईश्वर र जीव एउटै हो, यही शब्दहरूलाई रटाएर भन्न मात्रै जानेर भयो त, भनेर जानेर भएन नि। अहम ब्रह्मास्मि मै ब्रह्म हो, अब अयम आत्मा ब्रह्म यो ब्रह्म हो, अब यसरी भन्न जानेर त पुग्यो त, पुगेन नि। त्यही भएर अर्थ चाहिँ लाग्नु भन्नेको अर्थ चाहिँ त्यहाँ भन्न जानेको अर्थ होइन। त्यो अर्थ भनेको अनुभवात्मक ज्ञान।
अनुभव जस्तो बुवाले भन्नुभयो नि, भनेपछि वेदान्त भनेको त अन्तिम खुड्किला रहेछ, एउटा क्षमतावान जो भक्तिले पाकेर त्यो आत्मभक्तिमा गइसकेको मान्छेलाई मात्रै तीव्र वैराग्य भएपछि वेदान्तमा जाने हो।
हो, त्यो क्रम त त्यही नै हो नि। वेदान्तमा भगवानको उसमा स्ववर्णाश्रम धर्मेण तपसा हरितोषणात् साधनं च भवेत् पुंसां वैराग्यादि चतुष्टयम, यो शङ्कराचार्यको वाक्य हो, अपरोक्षानुभूति।
अपरोक्ष
अब कुरो के त भन्दाखेरि आफ्नो वर्ण आश्रम धर्ममा नबिगारिकन तपसा हरितोषणात्, त्यो तपस्याद्वारा, तप भनेको के हो त? स्वधर्मानुष्ठान कष्ट सहनम तप, आफ्नो धर्मको अनुष्ठानमा परिआएका कष्टहरूलाई सहन सक्नु चाहिँ तप हो।
तप
त्यो अनुसारको तप, तपसा हरितोषणात्, त्यसरी तपेर भगवानलाई खुसी गराइसकेपछि अनि मात्रै भगवानको त्यहाँ कृपा हुनु पर्यो।
कृपा।
कृपा, त्यो भगवानको कृपा भनेको चाहिँ के हो त भन्दा हाम्रो भित्री अन्तःकरण शुद्धि नै कृपा हो। त्यो कृपा भएपछि मात्रै अनि साधन हुन्छ ततुष्टाइम, अब त्यो ठाउँमा पुग्छ नि त त्यो। त्यसरी विधि बिनाको चाहिँ म शब्द जानी अरूलाई म रटेर बताउन सकेँ, मैले गरे चाहिँ ले पुगिसक्यो मलाई भनेर चाहिँ यसलाई म वेदान्तै मान्दिनँ।
भनेपछि पात्र सफा भएपछि भगवान्ले दिने हुनुभयो तप तप, होइन? कृपा भनेको पात्र आफ्नो भाँडो सफा हुनु पर्यो,
कृपा सफा हुनु पर्यो। सफा भएपछि अब त्यो सफा हुनु भनेको भगवान्को कृपा हो।
कृपा। ए
अब सफा भइसकेपछि के हुन्छ भने अब एउटा मैले क्षितिचन्द्र चक्रवर्तीको त्यो अमृत वचन पढेको थिएँ।
हजुर,
अमृत उहाँले के भन्नुभयो त भन्दाखेरि, हेर अर्को चामलले गाग्रो भर्नु पर्यो भने के गर्नुपर्छ, तिमीले पहिला हालेको मकैको चाहिँ त्यो चाहिँ खाली गर्नुपर्छ।
झिक्नु पर्यो। हजुर
त्यो खाली गरेपछि मात्रै तिमीले अर्को हाल्न सक्छौ रे भने के हो त, हामीमा खाली पुरै खाली हुनु पऱ्यो नि।
हजुर।
अब म खाली भइ नसकेका हुनाले म जब गर्छु, मेरो कुरो त्यति।
ए
म किन भन्दा भित्र कति जन्ममा हामीले यही शरीर म भनेर आइयो, अनि यो शरीर म भनेको कुरो त्यो लेसारिएको हामीले भन्दाखेरि एउटा हाम्रो पुराना पुराना तामाङहरूको चाहिँ घरमा झ्याँगा हुन्थ्यो। त्यो झ्याँगा भनेको कस्तो हुनुहुन्छ भने ढेँडो पस्किने, सट्ट पकाएर झिक्ने, सट्ट राख्ने, त्यो भाँडो खन्क्याउने। त्यो गर्दा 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 त्यहाँ लागेको चाहिँ त्यो कति वर्षको लागेको हुन्छ नि, हो त्यस्तै चाहिँ हाम्रो अन्तःकरण छ। हाम्रो त्यस्तो त्यो टाँसिएको त्यो टाँसिएको कुरो, अनि त्यो टाँसिएको कुरो चाहिँ निख्रनलाई त हाम्रो जप भक्ति ध्यान चाहियो
भनेपछि यसमा छ त्यो पूर्ण भगवत साक्षात्कार हामीले सद्गुरुहरू नपाउँदाखेरि पनि हामीलाई यो दुविधा भइरहेको हो कि बुवा?
होइन। सद्गुरु पाएर पनि मात्रैले हुँदैन, पात्र हुनु पर्यो नि, पात्र सफा हुनु पर्यो।
किनभने हामी भक्ति भन्छौँ, भक्ति त हामीले यो जुन हाम्रो वैदिक सनातन धर्मले त कति राम्रो कुराहरू दिएको छ, भक्ति गरेका गरेछौँ नि त, तर त्यो जुन रूपान्तरण नहुनुको कारण चाहिँ अलिअलि जान्दाखेरि नै अहङ्कार आउने, म केही जान्ने भएँ भन्ने, अनि एक किसिमको भइरहेको हुन्छ कि।
त्यो पहिलो अहङ्कारले बिगार्यो। अहङ्कार त छेउमा हुनु पनि हुँदैन, त्यो त हाम्रो जो रामानन्द स्वामीले व्याख्या गर्दा भन्नुहुन्थ्यो क्या, गाईको पवित्र दुध चाहिँ 100 मुरी दुधको चाहिँ एउटै भाँडामा छ। अब कुकुरले गएर एकचोटि पिसाब फेरिदियो भने त्यो समाप्त भयो कि भएन, त्यो पुरै अपवित्र भयो कि भएन। हो, त्यस्तै नै अहङ्कार त कुकुरले त्यो 100 मुरी दुधमा पिसाब फेरे जस्तो अहङ्कार, यतिले पनि उसको पतन हुन्छ, यतिले पनि त्यो अहङ्कारले चाहिँ उसलाई ठाउँमा जान दिँदैन। अहङ्कार त हुनै नहुने, तर हुँदा हुँदै नै हामीले चाहिँ आइदिन्छ, मैले यति जाने
अनि साधना गर्दै जाँदाखेरि पनि ईश्वरले पनि ईश्वरीय माया परीक्षाहरू पनि आउँदो रहेछ नि, कामिनी काञ्चन कीर्ति होइन बुवा?
परिचय आउँछ आउँछ आउँछ। त्यो कुरा थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ।
ए थाहा पाउनु पर्यो।
मलाई यो आएछ, मलाई यो आएछ, यसले बाधा गरिरहेछ, त्यो विवेक पनि हामी साथसाथमा हुनुपर्छ।
ए विवेक
हाम्रो साधनमा चाहिँ विवेक हुनुपर्छ।
पर्यो।
विवेक भनेको चाहिँ त्यहाँ हामीलाई बिगार्ने अवरोधहरू के के आए त्यहाँ साथसाथमा हाम्रो त्यो हुनुपर्छ।
एकदम होसमा जानु पर्यो है,
अब नामै होस स्वरूप, आफू भने त होस स्वरूपै हो, होसमा मात्रै त्यो कुरो ठिक छ।
होस स्वरूप।
त्यसो हुनाले हामीलाई जप पाठबाट फुत्तै निवृत्ति हुन सकिने भएको छ भन्न सकिँदैन। म त के छ भनेदेखि अहिले हिसाबले भगवान्को कृपाले यही शरीरमै पूर्णता पुग्छ पुग्दैन त्यो भगवान् जान्नुहुन्छ।
हजुर।
म आफू प्रयास गर्ने हुँ, नत्र भने अनेक जन्म संसिद्धे ले पनि खेर चाहिँ जाँदैन।
अनि एउटा कुरा मलाई हजुर, मैले त हजुरलाई देखेको धेरै वर्ष भयो, मैले चिन्न सकिनँ, ममा त्यो क्षमता थिएन, त्यही भएर हाम्रो उमाकुण्डको आमाले हजुरको नाम लिएपछि ए भगवान् मैले उहाँलाई त सधैँ देखिरह, यो आफूले सधैँ देख्दाखेरि पनि चिन्न नसकिँदो रहेछ भनेर आज हजुरसँग मलाई यहाँ सत्सङ्ग गर्दा पनि कति आनन्द कति ज्ञान रहेछ हजुरसँग होइन। त्यो हजुर आफूलाई चाहिँ भित्रबाट कतिको आनन्द महसुस गर्नुभएको छ?
अनि मलाई ठिक छ, ठिक छ। त्यो आनन्दलाई बिथोल्ने कुराहरू थाहा पाइन्छ, थाहा पाइन्छ।
ए थाहा पाइन्छ है,
अब बिथोल्ने कुरा योले ल्यायो भन्ने कुरोलाई अब त्यसमा संयम लिन सिक्नु पर्यो।
कस्तो राम्रो हजुरले कति राम्रो राम्रो गुह्य कुरा बिथोल्ने कुरा थाहा हुन्छ भनेपछि यो बिथोल्ने कुरा आउने भनेको चाहिँ के हाम्रो कर्मको कारणले हो?
हाम्रो जन्मान्तरीय दूषितै हो, त्यो पापै हो, त्यो जन्मान्तरको पापै हो।
दूषित है। ए
त्यसमा हामीलाई ल्याएर चाहिँ बिथोल्ने कुरा
तर भगवान्ले पखाल्छु त पूर्ण शरणागति हो, म तेरो सबै पखाल्छु भनेर हाम्रो शास्त्रमा भनेको छ नि त फेरि।
त्यो भने अनुसारले म शरणागत हुन सकिनँ नि त। म शरणागत भइदिया भएदेखि त्यो कुरो मैले पाइसक्थेँ,
ए है है
नभएको थियो। त्यो भगवान्ले गरे नगरे होइन, आफू चाहिँ नभएको।
ए कस्तो
जस्तो एउटा नवद्वीपको गीतामा एउटा श्लोक छ, समोहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय। त्यो भगवान्ले भन्नु के त भन्दाखेरि सबै प्राणीमा म समभावले छु, मेरा कोही द्वेषी पनि छैनन् प्रिय पनि छैनन् भनेर चाहिँ उहाँले त्यहाँ सङ्केत के गर्नुभयो त भन्दा म रिसाले कसैलाई नरक पठाउने पनि होइन, खुसी भएर चाहिँ यो चाहिँ तँ चाहिँ त्यता स्वर्ग जा भन्ने पनि होइन।
छैनन्, छैन, होइन हो होइन,
उसले गरेको साधन र उसले गरेको कर्मको फल उसले पाउँछ।
भोग्नै पर्छ।
कसरी? दृष्टान्त छ, जसरी पुस महिनाको ठन्डीमा आगो बलिया छ, आगो बलिरहेको छ, त्यो आगो बलेका ठाउँमा चाहिँ अब गएर नजिक गइदियो भने त उसको ठन्डी गयो, जाडो तातो पायो उसले, जाडो हट्यो।
तातो तातो पायो,
अब त्यो नजिक जाँदैन भनेदेखि त्यो जाडो त हटेन नि।
हटेन हो,
हो, त्यस्तै भगवानको कृपा भन्ने चिज चाहिँ हामीले भगवान्पट्टि फर्कनै सक्यौँ भने पायौँ, भगवान्पट्टि फर्किन सकेनौँ भने पाएनौँ।
पायौँ,
भगवान्ले त्यहाँ त भनिसक्नु भएको छ कि मेरो सानिध्यमा आउँदा मेरो कृपाको फल उसले स्वत पायो, मेरो सानिध्य छोडेर ऊ बाह्य लाग्दाखेरि उसले पाएन, उही बाह्य फल जे थियो त्यही पायो।
पायो।
त्यसो हुनाले मेरो द्वेषी र चाहिँ मित्र त कोही पनि होइनन्।
बनिसक्नु
भनेपछि बुवाले भन्नुभएको भगवान्तिर आउँदाखेरि पायो भन्दाखेरि हामीले बिहान 1 घन्टा बेलुका 1 घन्टा जप गरेर अरू दिउँसो जे पनि कर्म गरेर मैले मन्दिर पनि गएको छु, तीर्थ व्रत पनि गरेको छु भनेर त्यो भएन।
होइन,
भनेपछि हामीले जे कर्म गर्दाखेरि पनि भगवान्लाई साथमा राखेर उहाँले हेरिरहनु भएको छ भनेर गर्नु पर्यो, कर्म सुधार गर्नु पर्यो होइन बुवा?
साथ निरन्तर देखिरहनु, निरन्तरतामा चाहिँ जानैपर्छ।
पर्यो।
सदाचार भन्छ पहिलो सदाचार।
हो।
हाम्रो आचारमा चाहिँ यहाँ अहिले के छ त भन्दाखेरि मानिसहरूमा यति खाए के गर्छ, यसो गरे यहाँ खाए के गर्छ, यो के गर्छ, यो भन्दै पनि छन्, भगवान्का भक्त पनि बन्दैछन्, ज्ञानी पनि बन्दैछन्। अब यो रूपको चाहिँ पुग्दैन।
पुग्दैन।
हाम्रो सदाचार एउटा आफ्नो सदाचार भनेको आफ्नो आचारको निष्ठाको चाहिँ निरन्तरता र हाम्रो चिन्तन त्यो चाहिँ हामीलाई हुनैपर्छ।
निष्ठा, निष्ठा
हुँदै गएपछि त्यहाँ कृपा भनेको कुरो जस्तो जस्तो हामीमा त्यो बन्दै जान्छ त्यो अनुसारको भगवानको कृपा थप थप बर्सिरहन्छ बर्सिरहन्छ।
आउँदै है, हतार गर्नु भएन
अतालिएर त के गर्ने, अतालिएर चाहिँ हुँदैन, तर कालले चाहिँ मेरो टुपी समाइसक्यो भन्ने भावनामा चाहिँ जानु पर्यो।
भन्ने हो, त्यतापट्टिको चाहिँ एकदम हो, एकदम एकदमै छैन,
त्यो त ठिक छैन नि, मैले यहाँ ज्ञान गर्न बाँकी छ, म मोक्ष हुन बाँकी छ, मलाई यो शरीर अझ दिनुपर्छ भनेर हुन्छ र म अहिले घरमा पुग्छु पुग्दैन, छोड्दैन।
हुँदैन। हो, यमराजले त छोड्दैन।
त्यो शरीरको त उसको प्रारब्ध छ, त्यसो हुनाले त्यो
सही हो। भनेपछि यता त एकदम हतार गर्नु पर्यो होइन, परमार्थमा त एक एक सेकेन्ड
पुरा। त्यही भएर गुरुहरूले श्लोक भन्नुहुन्छ, मलाई अहिले कण्ठ आएन, त्यो हितोपदेशको श्लोक भन्नुहुन्छ क्या, विद्या र धन आर्जन गर्न चाहिँ म 1000 वर्ष बाँच्छु सम्झ,
भन्ने हो,
जब चाहिँ धर्म गरेर ज्ञान गर्नका लागि चाहिँ कालले चाहिँ कपाल समाइसक्यो भनेर कालले बारम्बार समाएको छ नि होइन, हाम्रो क्षण क्षण चाहिँ घट्दैछ।
छोड्दैन। सम्झ एकदम।
अब कुन दिन हो भनेर त्यो दिन हामीले गन्नु नजाने त भने
भनेपछि कति राम्रो हाम्रो वैदिक सनातन, यो हाम्रो शास्त्रले यी हितोपदेश तत्त्वचिन्तन जुन हजुरले गुरुहरूले भनेको यी गुण गुण कुरा खोलिदिनु भएको छ। तर हामी चाहिँ यही भौतिक चिजमा, यही प्रपञ्चमा धन सम्पत्ति स्त्री भनेर हो आफ्नो कर्तव्य गर्नुपर्छ, तर यसैलाई चाहिँ हामी पूर्णता सम्झिएछौँ होइन बुवा?
होइन, त्यो सम्झनुमा हाम्रो अज्ञान हो, अज्ञान हो।
अज्ञान
हामीले जन्मान्तरमा हामीले अलिकति भगवान्को आराधना राम्रो गरी गर्न सकेनछौँ भन्नुपर्छ, त्यो हो।
सकेनछौँ।
त्यसो हुनाले आहार शुद्ध चित्त शुद्धि, अब यो अति जटिल छ, यो छान्दोग्य उपनिषदको हो।
हजुर।
आहार शुद्ध चित्त शुद्धि, चित्त शुद्ध ध्रुवा स्मृति, ध्रुव भनेको सत्य वस्तुको स्मृति हुनका लागि चाहिँ आहार शुद्ध हुनुपर्छ भन्ने आउँछ। त्यसमा आहारले चाहिँ के गर्छ त भन्दाखेरि रगत पनि आहारले बन्छ, मन पनि आहारले बन्छ, शरीरका सबै विचार सबै आहारले बन्छ।
विचार, विचार
त्यसो भने आहारको शुद्धिमा त अति नै जटिल छ। त्यो हामीलाई यही छ। हामी किन त्यहाँ गए भोक खप्न नसक्ने अनि खाने, अब दुई चार पैसा आउँछ भने मलाई खाँचो छ भने लोभ गर्ने, यी अहिले हामीलाई साधन गर्दा गर्दैका बिथोली यिनै त छन्, यिनै
लोभ गर्ने गर्ने हो, यति नै हुन् है। नभए त भगवान् त के अरे सहज छ, भगवान् मार्गमा जानलाई रोक्नु भएको छैन, छैन।
सहज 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 भगवान्ले रोकेको छैन, खुला छ भगवान्।
हो, कस्तो राम्रो आनन्दको भनेपछि यी कुराहरू हाम्रा शास्त्रका गुरु सन्तका कुराहरू कति सरल तरिकाले हजुरले बुझाइदिनु भयो, किनभने यो भगवान्को इच्छा हो होइन। हुन त अझै हजुरसँग शास्त्रका पुराणका कुराहरू छन्, हामी फेरि अर्को अङ्कमा हजुरको आज बिहानैदेखि यहाँ बसिरहनु भएको छ, हजुरलाई पनि एउटा शरीरको रूपमा पनि मैले हेर्नुपर्छ। आजको लागि यो दिव्यपुरी टिभीमा चाहिँ अन्त्यमा दिव्यपुरी टिभी हेर्ने दर्शकहरूलाई के भनेर हामी कार्यक्रम अन्त्य गर्न चाहौँ त बुवा? अन्त्यमा
अब म भन्छु के भने मनुष्य शरीर पाएका छौँ। मनुष्य शरीर पाएपछि यो शरीरले गर्ने कर्तव्य भनेको आफ्नो उद्धारै हो। आफ्नो उद्धार नगरिकन नि हामी गर्छौँ भनेदेखि यो आउँछ नि गीतामा आउँछ नि, गर्नु उद्धार आफैले आफूलाई नगाड्नु, आफै हो आफ्नो शत्रु, आफै हो मित्र आफ्नो।
एकदम
हामी आफ्नो मित्र बनौँ, शत्रु नबनौँ।
नभनौँ। हो।
किन जति हामी गाड्दै जान्छौँ, नचाहिएका काम गर्छौँ, हाम्रो धर्ममा हानि पुर्याउँछौँ, आफूले पाउने कुराबाट चाहिँ अवरोध गर्छौँ भनेदेखि त्यो हामी शत्रु, आफ्नो शत्रु आफै, त्यहाँ अर्को कोही छैन। अनि अब हामी उद्धारैपट्टि लाग्न भनेर भगवान्ले यो धराधाममा यो शरीर दिनुभयो। यो शरीर पाएर चाहिँ मैले बिग्रनु हुँदैन भन्ने भावनाले दृढ भएर हामी लाग्छौँ भने आफ्नो आफ्नो मित्र आफै हो। यही त हो। अब मेरो सन्देश चाहिँ यही नै।
हस्, हजुरसँगको यो दिव्य अनुभूतिको लागि धेरै।
ल धन्यवाद छ हजुरले यस्तो चर्चामा चाहिँ मलाई बोल्न लगाइदिनु भयो, आफ्नो अनुभूति प्रकट गर्न पाएँ।
फेरि फेरि पनि हामीले यो शास्त्रका कुराहरू हजुरसँग म मथ्ने प्रयास गर्छु। हस्, नारायण।
नारायण। राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।